के कारणले गर्दाखेरि चाहिँ तपाईँहरू अलि असुरक्षित?
राष्ट्रिय गान जुन हुनुपर्ने थियो, राष्ट्रिय गानै बदलिदिएर अर्कै गान जनतालाई भ्रमित बनाएर यो राष्ट्रमाथि नै घातको कुरा हो।
हजुर। हजुर। हजुर।
कर्णाली प्रदेशमा रको एजेन्टलाई
म पनि आज ज्ञानेन्द्र शाही यहाँ सुर्खेतमा यहाँ आउनु नाम कसो भएन, म यहाँ कुरा उहाँको कुरा सुन्न आएको थिएँ, तर मलाई उहाँको कुरा मन परेन।
हजुर। हजुर।
यो त इन्डिया होइन नि त, यो त नेपाल हो नि त। राष्ट्रिय गान नेपाल राष्ट्रिय गान मन पर्ने नि त।
सानो अपराध हो यो, सानो अपराध हो यो।
हामी भ्रष्टाचार आजको कुनै पनि व्यक्तिले गरेको देख्दैनौँ। किन? किनकि एउटा सानो भ्रष्टाचार गर्ने मान्छेलाई सानो मानेर
आफूलाई अभियन्ता भनेर आफूलाई हाइलाइट गराउने, भाइरल हुन खोज्ने,
राष्ट्रियता बारेमा कुरा गर्ने ज्ञानेन्द्र शाहीले खै राष्ट्रिय गान, राष्ट्रिय गानको विरुद्धमा बोल्नु, राष्ट्रिय गानका पक्षमा बोल्नु पर्यो, राष्ट्रिय गानलाई उच्चारण गर्नु पर्यो।
उहाँलाई
सानो आफ्नो पर्सनल गीत ल्याएर राष्ट्रिय गान, राष्ट्र राष्ट्रिय ल्याएर हल्ला गर्ने।
गीतलाई कृपया यसलाई सेयर पनि गरिदिनु होला। यो ज्ञानेन्द्र शाही एउटा चाहिँ मास्क लगाएको मान्छे हो। अगाडि हात्तीको दुईटा मुख हुन्छ, एउटा खाने हुन्छ, एउटा चपाउने हुन्छ। यसको खाने दाँत एउटा छ र चपाउने दाँत एउटा छ। यो एउटा बोल्छ र एउटा गर्छ यसले।
सुरक्षाकर्मी मित्रहरू हुनुहुन्छ, तपाईहरूले कुनै चिन्ता गर्नु पर्दैन। आज हाम्रो सुरक्षाकर्मी मित्रहरूले तपाई हामी प्रत्येकको सुरक्षा गर्नुहुनेछ। तपाईहरूले चिन्ता गर्नुपर्ने केही पनि विषय छैन। यसको सम्पूर्ण जिम्मेवारी म लिनेछु, म छु। त्यसैले अब नागरिकता बेच्ने काम जुन सरकारले गर्यो, जुन सत्ताले गर्यो, त्यो सत्ता र सरकारले मुलुकको माया गर्न सक्दैन। त्यसैले अब तपाई हामी जाग्नै पर्छ, तपाई हामीले मुलुकलाई माया गर्नै पर्छ। त्यसले मुलुकको सिङ्गो संस्कृतिमाथि धावा बोल्छ, सिङ्गो मठ मन्दिरहरूमाथि धावा बोल्छ। भोलि ती मठ मन्दिरहरू भत्किँदा, संस्कृति बिग्रिँदाखेरि त्यसलाई बचाउन सक्ने कुनै पनि संयन्त्र समाजमा बाँकी राख्दैन। त्यसैले त्यसको हामीले विरोध गर्यौं। सरकार बाध्य भएर गुठी विधेयक फिर्ता लिनु पर्यो। अर्को उदाहरण हो विषादी तरकारीको कुरा। विषादी तरकारी विदेशबाट ल्याइँदाखेरि पनि सरकार मौन भयो, हामी अदालतमा गयौँ, हामीले मुद्दा गऱ्यौँ यो कुरा। यो मुलुकको राष्ट्रियता सङ्कटमा छ। यो सङ्कटबाट यो मुलुकलाई बचाउने काम तपाई हामी प्रत्येक नेपाली नागरिक हो र तपाई हामी शान्तिपूर्ण रूपमा निडर र निर्भीक भएर हामी एकजुट भयो भने यो मुलुक बच्छ। तेस्रो कुरा, अबको राजनीति बिना मुलुक चल्दैन, दल बिना मुलुक चल्दैन। दलहरू लोकतन्त्रका लागि अपरिहार्य संयन्त्र हुन्, अपरिहार्य केन्द्र हुन्, तर राजनीतिले मुलुकलाई बेच्ने काम गर्नु हुँदैन। राजनीतिले भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्नुपर्दछ, राजनीतिले राष्ट्रियता बचाउन सक्नुपर्दछ। यति तीनटा कुराको लागि भ्रष्टाचारको अन्त्य, राष्ट्रियताको संरक्षण र राजनीतिको शुद्धिकरणको लागि नेपालको लागि नेपाली अभियान हो। यो अभियानमा तपाईँ प्रत्येक व्यक्ति जोडिन सक्नुहुन्छ। तपाईँ दोहोरी राष्ट्रभन्दा माथि उठ्नुहोस्, तपाईँ विचारभन्दा माथि उठ्नुहोस् र तपाईँ नेपाली नागरिक हुनुहोस् र तपाईँ हामी एकजुट भएर यो मुलुकको समस्या सम्बोधन गरौँ भन्ने आग्रह गर्दै।
धन्यवाद। हाम्रा प्रमुख अभियन्ता डाक्टर सुरेन्द्र हो। सम्पूर्ण साथीहरूमा हामी एउटा आह्वान गर्न चाहन्छौँ। हाम्रो प्रमुख अभियन्ता भीमबहादुर शाहीको केही धारणाहरू छन्। हामी केही कुरा भीमबहादुर शाहीलाई राख्नको लागि अनुरोध गर्दछौँ। धन्यवाद सागर खड्काज्यू। यहाँहरू कोही पनि हतोत्साहित नभइदिनु होला। हामीसँग 18वटा मिडिया र 10वटा मिडियाले विश्वभर प्रत्यक्ष प्रसारण गरिरहेको छ। हाम्रो लागि जुन खालको यो अलिकति तनाव आउँछ, यसलाई हामीले सहजै स्वीकार्नेछौँ र यसैलाई जोड्दै आदरणीय कर्णाली वासीका मङ्गुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी भ्रष्टाचारका विरुद्धमा आएका अभियन्ताहरूका लागि यहाँहरू सबैलाई हामी हार्दिक अभिवादन गर्न चाहन्छौँ। हामी तपाईँहरूकै हितका लागि यो ठाउँमा आएका हौँ। आज जसो म अभियानबाट सुरु गर्छु। म चाहिँ 2060 सालमा यही जस्तै सुर्खेतको यही चौताराबाट हामी युवाहरूको नेतृत्व गरेर 19 दिने जनआन्दोलन, माघ 19को पार्टी, यसै गर्दै जनआन्दोलन 2 हामी लडेका युवाहरू हौँ। तर त्यसमा हामीलाई समस्या के हो भन्नुहुन्छ भने तपाईँहरू जस्ता युवाहरूलाई इन्धन थियो र युवाहरूको जुन शक्ति छ त्यसलाई दुरुपयोग गरिएको हुनाले त्यसलाई पनि हामी शक्तिमा भ्रष्टाचार भन्छौँ। त्यो गर्न नदिनको लागि हामी यहाँ आएका छौँ। आज तमाम युवाहरू र तमाम नेपालमा बस्ने युवाहरू, विदेशमा बस्ने युवाहरू, जसले आज क्रान्ति झन्डा र युवाहरूलाई नेतृत्व भएर हामी देशमा भित्राउन लागेका हौँ। जसलाई हामीले नेतृत्वमा भित्रायौँ, एकचोटि होइन 3-3 चोटि भोट हालेर युवाहरूलाई जितायौँ। हजारौँ हजारौँ हामीले भोट हालेर खरिद गरिए र लाखौँको युवाहरू सडकमा उतारिएर युवाहरूको आवाजमा विभिन्न खालका देशका विभिन्न खालका घटनाहरू भोग्नु पर्ने हुने। तर हामीलाई पनि यो लोकतन्त्र र गणतन्त्रको विकास विरोध गर्न खोजेका होइनौँ। हामी लोकतन्त्रका विरोधी, गणतन्त्रका विरोधी र राजतन्त्रका विरोधी होइनौँ र हामी कसैका कुनै समर्थक पनि होइनौँ। हामी राजावादी पनि होइनौँ र हामी एक हौँ नेपालका नेपालीहरूको, नेपालीको जुन पन छ त्यसैले हामी नेपालका नागरिकको नागरिकवादी, नेपालीवादी हौँ र यिनका आवाजलाई हामी बुलन्द रूपमा उठाइरहन्छौँ। साथीको टाउको फुटेको थियो। आज हामी यसका विरुद्धमा किन उठ्न बाध्य भयौँ भने अति गरौँ नेता हो, खबरदार, तिमीले अति सोच्यौ र इमान्दारिताको फाइदा उठायौ। अब नेपाली युवाहरू, नेपाली जनताहरू लामा छैनन्, नबुझ्ने छैनन्, प्रविधिमा गइसके। तिमीले आज राति वाइन खायौ भने तिम्रो 2 मिनटमा फुटाउँछ, त्यसैले तिमीले खोज्छ, तिमी किन चोरी चोरी गर्दछौ? त्यसकारण हामी अब नागरिक आफै सचेत भएका छौँ। यसको अवहेलना नगर्नुहोस्। हामी नेता हुन आएका होइनौँ, हामी तपाईँले कार्यकर्ता हुन हुँदैन। त्यसैले हामी एक मात्रै अनुरोध गर्छौँ, कृपया दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, तपाईँहरू चुप लागेर नबस्नुहोस्। कति सहनुहुन्छ अन्याय? राणाकालदेखि सहँदै आएर आज दुई दुईपट्टिको गणतन्त्र घोषणा हुँदा पनि अन्याय सहेर बस्नुभएको छ। त्यही श्रम सोचेर तपाईँको अरबौँको कर, 3 किलोको कर लिएर चिल्ला गाडी चलिरहँदा तपाईँलाई नै उसले शान मार्छ। यस्ता विरुद्धमा तपाईँको भोट पाएर गएको आज स्थानीय निकायको वडा अध्यक्ष तपाईँको घरमा आयो भने अगाडिपट्टि गाडी राख्छ, अनि सुतेको पेटमा तपाईँको अगाडि देखिन्छ अनि भन्छ म वडा अध्यक्ष हो। सायद तपाईँको नमस्कार ठेकाउँदैन भने अनि तपाईँको कुरा सुन्ने त पढाइ जाओस्। तपाईँलाई हिजो मलाई भोट दिनुहोस् भनेर नमस्कार गर्दै घरभित्र छिरेको आज तपाईँको अगाडि मैले यति कमाए देखिस्, मेरो एउटा घर बन्यो, कहाँबाट कमाएको हो? आज यो सरकारको विरोध हामी यस बारेमा गर्दैछौँ। कृपया म यही मञ्चबाट भन्छु, म कम्युनिस्टको मान्छे भए पनि आज कम्युनिस्टको विरुद्धमा उठेको छु। यो युवाहरू दुरुपयोग भएको हामीलाई पीडा महसुस भयो। आज घरबार छोडेर, व्यापार व्यवसाय छोडेर यो अभियान हामी मरे पनि छोड्दैनौँ, देशका विरुद्धमा जान्छौँ, जान्छ, जानेछ। तपाईँहरूले सोच्नु भएको छ होला, मलाई अघि मात्रै केही यहाँका मान्छेले भन्नुभएको थियो, ए तिमी चारजना चुप्पीहरू आएर यो ठाउँमा के काम गर्ने, तिम्रो अस्ति त लकडाउनको कार्यक्रममा तिमी कहाँ कहाँ हुने भन्छ तिमीलाई। हामी सत्य कुरा उठाइरहेका छौँ, नेपाली आमालाई मनमा राखेर हिँडिरहेका छौँ। हामी इमान्दार नेपाली आमाका सन्तान हौँ। नेपाललाई विश्वभर हाम्रो नाम छ। हामी भ्रष्टाचार आज म कुनै पनि व्यक्तिले गरेको भन्दिनँ, किन? किनकि एउटा सानो भ्रष्टाचार गर्ने मान्छेले शान मारेर ठुलो भ्रष्टाचार गर्दा प्रोत्साहन गरेको छ। हाकिमले 5 लाख कमायो भने खरदारले 3 लाख कमाउनै पर्यो। अध्यक्षले 10 लाख कमायो भने सदस्यले 5 लाख कमाउनै पर्यो। वडामा गयो, वडामा जान्छ र वडामा उसले भन्छ कि मैले आज 40 लाखको ठेक्का दिएँ रे, दिए, उसकै जेसिबी, उसकै कमिसन, उसकै घुसखोरी, उसकै मिलेमतो, अनि साथ तपाईँले हामीलाई तपाईँको भोट एकचोटि लिएको छैन। आदरणीय मित्र, म यहाँलाई सरी क्षमा माग्न चाहन्छु। मैले नै यही नेताहरूलाई जिताउनका लागि एउटै व्यक्तिले 10 भोट हालेको मै व्यक्ति, तर आज 10 भोटको उहाँहरूले सदुपयोग नगरेर दुरुपयोग गर्नुभयो। म जस्ता हजारौँ आमा बुवा दाजुभाइ दिदीबहिनीको समस्या समाधान गर्ने भनेर ल्याएको गणतन्त्र समाजवादको नारा खोइ तिम्रो समय 2 वर्ष बितिसक्यो। तिमी आफ्नो एक दिनमा सिद्धिने भ्रष्टाचार गर्न सक्दैनौ। तिमी भारतको मोदी बन, बेलुकाको प्रधानमन्त्री बन, अनि पाकिस्तानको प्रधानमन्त्री इमरान खान बनेर देखाऊ। हामी तिम्रो झोला 10 झोला हामी नबोकेको होइन हो, हामी पनि धेरै झोले भयौँ। 20 वर्षदेखि आन्दोलन गर्दै आएको आज युवा 35 वर्षमा पुग्दा पनि यिनै झोलेहरूको झोला बोक्यो।
के कारणले गर्दाखेरि चाहिँ तपाईँहरू अलि असुरक्षित?
राष्ट्रिय गान जुन हुनुपर्ने थियो, राष्ट्रिय गानै बदलिदिएर अर्कै गान जनतालाई भ्रमित बनाएर यो राष्ट्रमाथि नै घातको कुरा हो।
हजुर हजुर हजुर
कसैलाई पनि अधिकार छैन राष्ट्रको यो गाना बदल्न।
हजुर
हामीले सयौं थुङ्गा फुलका हामी भनेर बाल्यकालदेखि पढ्दै पढाउँदै आएका छौँ, त्यही गीत नै हामीले लागु हो होइन।
हजुर।
यो गीत नसुनाएर अन्य गीत अन्यत्र आफूले रचेर बनाएर त्यो गीत सुनाइएको छ। यो कुराको घोर आपत्ति हो भाइ,
भनेपछि राष्ट्रगीत नबजाउनुमा चाहिँ तपाईँहरूको आपत्ति रहेको, तपाईँहरूको उहाँको समर्थक हो कि अथवा विरोधी हो कि उहाँहरूले गर्नु?
सबैभन्दा ठुलो आपत्ति यही हो। समर्थक होइन, उहाँको अभियान ठिक छ तर तरिका गलत छ।
हजुर हजुर
सब गुन्डा कटाहरू प्रयोग गर्ने, रक्सी खाएर टोलीहरू लिएर आउने, मान्छेहरू प्रयोग गर्ने, आफूलाई अभियन्ता भनेर आफूलाई हाइलाइट गराउने, भाइरल हुन खोज्ने, बोल्न जान्ने नेपालमा धेरै छन्, विज्ञहरू पनि धेरै छन्।
हजुर हजुर हजुर।
सोध्नुहोस्, नेपालको राष्ट्रिय गाना बिगार्ने अधिकार कसैलाई छ कि छैन? यति कुराहरूमा तपाईँले
भनेपछि उहाँहरूले राष्ट्रिय गाना बिगार्नु भन्दा नि उहाँले अर्कै। हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
राष्ट्रिय गाना बिगार्ने अधिकारै छैन।
म पनि आज ज्ञान चाहिँ यहाँ सुर्खेतमा यहाँ आउनु नाम कसो भएन, म यहाँ कुरा उहाँको कुरा सुन्न आएको थिएँ र मलाई उहाँको कुरा मन परेन।
हजुर हजुर
यो त इन्डिया होइन नि त, यो त नेपाल हो नि त। राष्ट्रिय गान नेपाल राष्ट्रिय गान मन पर्ने नि त।
सानो अपराध हो यो, सानो अपराध हो यो। यत्रो सभा गरेर कार्यक्रम गरेर
आज ज्ञान शाहीले राष्ट्रिय गान पाउँछ कतै? पाउँछ कतै?
भनौँ न, हाम्रै नाममाथि सब हाम्रो के त गलत चाहिन्छ, हामीले उहाँले गलत गर्नुभएको छ भनेकै छैनौँ।
हजुर
उहाँ आउनु भएको छ, उहाँले
हजुर हजुर
राष्ट्रिय गाना नै बिगार्नु के कारण हो? उहाँलाई कसले यो गाना बिगार्ने हेर्थे? उहाँले सिक्किमीकरण गर्न खोज्नु भएको छ कि, देश टुक्राउन खोज्नु भएको छ कि, राज्यको लागि सिट सजिलै हासिल गर्न खोज्नु भएको छ कि, त्यो बार्गेनिङमा हुनुहुन्छ कि उहाँ?
हजुर।
यो राष्ट्र राष्ट्रियता बारेमा कुरा गर्ने ज्ञानेन्द्र शाहीले खै राष्ट्रिय गान, राष्ट्रिय गानको विरुद्धमा बोल्नु, राष्ट्रिय गानका पक्षमा बोल्नु पर्यो, राष्ट्रिय गानलाई उच्चारण गर्नु पर्यो।
उहाँलाई अनि
सानो आफ्नो पर्सनल गीत ल्याएर राष्ट्रिय गान राष्ट्र राष्ट्रको कुरा गर्ने अनि यता ठुलो कुरा गर्ने,
आफ्नै रचेको गीतलाई गीत बनाउनु मिल्छ? मिल्दैन नि।
यहाँ सब केटाहरूलाई हतियार लिएर रक्सी खुवाएर कार्यक्रम सम्पन्न पार्नको लागि ल्याइएको छ।
बोल्दैमा कोही राष्ट्रिय गान हुन्छ? कोही हुन्छ सानो चोर हो त्यो, ज्ञानेन्द्र शाही चोर हो भन्ने फोटो खिच्नु।
त्यहाँ भर्खरै आयोजकबाट तिमीहरूलाई हतियार हान्छु भन्ने खालको हामीलाई धम्की आएको छ। के हामीले चाहिँ आफ्नो
कुटाइ केटी नपाए दाङ नजानु, चुटाइ नपाए सुर्खेत आउनु भन्ने नारै छ, अभियानै छ। हामी एकदम सभ्य भएर एकदम उसको एकदम कार्यक्रमलाई सफल हेराउन कस्तो गर्छ, उसको नाम चलिरहेको चौतर्फी भनेर हेर्दा फेरि उसले हाम्रो अगाडि यत्र जनतालाई सिधै भ्रमित पारेर राष्ट्रिय गानै बदलिएर सिधै राष्ट्रिय गान भनेर बदलिएर हाम्रो घोर आपत्ति छ। यो कुराहरू सम्पूर्ण नेपालीहरूले बुझिदिनु होला, कृपया यसलाई सेयर पनि गरिदिनु होला। यो ज्ञानेन्द्र शाही एउटा चाहिँ मास्क लगाएको मान्छे हो, अगाडि हात्तीको दुईटा मुख हुन्छ, एउटा खाने हुन्छ, एउटा चपाउने हुन्छ। यसको खाने दाँत एउटा छ र चपाउने दाँत एउटा छ। त्यो एउटा बोल्छ र एउटा गर्छ यसले। यो कुराहरू हामीले खुलस्त रूपमा थाहा पाएका छौँ। यो कुराहरूलाई तपाईँहरूले मिडियाको मान्छे हुनुहुन्छ होला, यो कुराहरूलाई विश्वभरि तपाईँले नेपालीहरूलाई सन्देश जाने तरिकाले भनिदिनु होला।